nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 13 गते शुक्रबार, वैशाख कृष्ण प्रतिपदा तिथि तदनुसार अप्रेल 26 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतले सहयोग नगरे सुरक्षामा सघाउँदैनौ प्रचण्ड, दौडाहामा मधेसी दलहरू चुनाव बिथोल्ने वैद्य माओवादी निर्णय शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। भारतले सहयोग नगरे सुरक्षामा सघाउँदैनौ शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले नेपालमा एमाले पार्टी छैन भनेर नभनेको दावी गर्नुभएको छ। सल्यानको बाफू खोलामा बिहिबार आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले कांग्रेससँग मिलेर चुनावमा गएपछि कम्युनिस्ट सिद्धान्त नरहने मात्र भनेको स्पष्ट पार्नुभयो। मैले त एमाले कांग्रेससँग मिलाएर चुनावमा लडेमा सिद्धान्त त एमाले कम्युनिस्ट रहने छैन भनेको हो। मेरो भनाइको आशय एमाले नै छैन भन्ने होइन, दाहालले भन्नुभयो। उहाँले आफूले नभनेको कुरालाई सञ्चार माध्यमहरूले गलत प्रचार प्रसार गरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष दाहालले आसन्न भारत भ्रमणको क्रममा नेपालको आर्थिक विकासका लागि कुरा उठाउने भन्दै भारतले सहयोग नगरेमा उसको सुरक्षा चिन्तामा सहयोग गर्न नसकिने बताउनु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गुनासोको फर्स्यौट अधिकतम, निर्वाचन मिति छिट्टै तोकिने र नागरिकता तथा मतदाता नामावलीको काम धमाधम शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। दौडाहामा मधेसी दलहरू शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, अन्तरिम चुनावी मन्त्री परिषदको गठनपछि ढिलो छिटो संविधान सभाको निर्वाचन हुने पक्का भएकाले मधेसी दलका नेताहरू राजनीतिक पकड बनाउन आआफ्ना क्षेत्रमा केन्द्रित भएका हुन्। सरकारमा रहँदा मिलेका मधेसवादी पार्टीहरू पनि यति बेला अर्को पार्टीका नेता तथा कार्यकर्ता आआफ्ना पार्टीमा भित्राउन तछाडमछाड गरिरहेका छन्। सँगसँगै एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा पनि व्यस्त छन्। मधेसी दलहरूमा सबैभन्दा बढी सद्भावनाका अध्यक्ष राजेन्द्र महतो दौडाहामा लागेका छन्। सरकारबाट बाहिरिने बित्तिकै महतो मधेस, पहाड र हिमाली जिल्लामा पार्टी विस्तारमा व्यस्त भएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले गुप्ताको अगुवाईमा नयाँ शक्तिको तयारी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। मधेसमा नयाँ राजनीतिक शक्ति गठन प्रक्रिया तीव्र बनेको विषयलाई मुलुकको सुरक्षा निकायले गम्भीरतापूर्वक लिएको छ। एक समय मधेसी जनाधिकार फोरममा रहेका प्रभावशाली नेताहरू, सशस्त्र गतिविधि गरिरहेका कतिपय समूह र नेपाली कांग्रेसका एक प्रभावशाली नेताबीच नयाँ शक्ति निर्माण गर्ने प्रक्रियाले तीव्रता पाएपछि सुरक्षा निकायले पनि चासो दिएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 20 इन्चको अग्लो कद र आयोगले थाल्यो प्राविधिक काम शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सभासद संख्या 601 नै समानुपातिकमा थ्रेसहोल्डको व्यवस्था हटाउने तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारले आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउन संविधान सभा सदस्य संख्या 601 नै कायम गर्ने तयारी गरेको छ। सरकार विरुद्ध आन्दोलनरत नेकपा ड्यास माओवादी, मधेसी जनाधिकार फोरम नेपाल लगायत दलहरूसँग विभिन्न चरणमा भएका वार्तापछि बिहिबार बसेको मन्त्री परिषदको बैठकमा यसबारे छलफल भएको एक मन्त्रीले बताए। चुनावप्रति असहमत दलहरूसँग भएका वार्तामा समानुपातिकतर्फ सीट संख्या पहिलेकै कायम राख्नुपर्ने लगायतका माग आएपछि सरकारले प्रमुख तीन दल ए माओवादी, कांग्रेस र एमालेका नेताहरूसँग परामर्श गरेको थियो। सोही आधारमा संविधान सभा सदस्य संख्या बढाउने बारे मन्त्री परिषद बैठकमा छलफल भएको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वन कर्मचारी नै तस्करीमा र नत्र भारतको सुरक्षा चिन्ता गर्न सकिन्न दाहाल शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। संयन्त्रले भनेको मान्नुपर्छ भन्ने केही छैन मल्लिक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, संघीय मामिला, स्थानीय विकास, स्वास्थ्य तथा जनसंख्या मन्त्री विद्याधर मल्लिकले सरकारमा चार दलको सिन्डिकेट नरहेको बताउनु भएको छ। चार दलको उच्च स्तरीय राजनीतिक संयन्त्रले भनेकै काम गर्नुपर्छ भन्ने बाध्यता नरहेको स्पष्ट पार्दै मन्त्री मल्लिकले भन्नुभयो, सरकारले गर्नुपर्ने कर्तव्य कसैको दबावमा नपरी स्वतन्त्र ढंगले गर्छ।
राजधानीमा बिहिबार आयोजित एक साक्षात्कार कार्यक्रममा मन्त्री मल्लिकले दैनिक प्रशासन सञ्चालन गर्ने काममा सरकारले कसैका पनि कुरा नसुन्ने बताउनुभयो। राजनैतिक कुरामा दलका कुरा सुनेर सरकारले आफै स्वतन्त्र रूपमा उपयुक्त निर्णय लिने बताउँदै उहाँले भन्नुभयो, देशमा ऐन, कानून र प्रक्रिया छ, त्यसै अनुसार सरकारले काम गर्छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विश्वकै अग्लो र होचोको मिलन, तालमेल बारे कांग्रेस एमालेमा छलफल र भारतले सहयोग नगरे हामी पनि गर्दैनौ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। चिकित्सक लापरवाही, पाठेघरमा कपडा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, भारतको रक्सौल स्थित एक क्लिनिकमा पाठेघर अपरेसन गरिएको बिरामीको पेटभित्र कपडा फेला परेको छ। पर्साको रानीगञ्ज रहरियाकी 42 वर्षे प्रभावती देवी गएको फागुन 20मा सीमावर्ती रक्सौल स्थित डाक्टर अहमद कलामको क्लिनिकमा पाठेघरको अपरेसन भएको थियो। अपरेसनपछि निरन्तरको पेट दुखाइले अचेत भएपछि बिहिबार वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पतालमा अर्को अपरेसन गर्दा उनको पेटमा कपडा अड्केको पाइएको हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुनाव बिथोल्ने वैद्य माओवादी निर्णय शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीले संविधान सभा चुनाव बहिष्कार गर्ने औपचारिक निर्णय गरेको छ। संविधान सभा दोस्रो निर्वाचन विदेशीको इसारामा गरिन लागेको निष्कर्ष निकाल्दै बिहिबार पार्टी केन्द्रीय समितिको बैठकले चुनावमा भाग नलिने बिथोल्ने गरी आन्दोलन गर्ने निर्णय लिएको हो। 3 दिनसम्म चलेको बैठकको निर्णय अनुसार पार्टीले राष्ट्रिय स्वाधीनता एजेन्डामा मेची महाकाली अभियान चलाउनेछ। वैद्यले मंगलबार बैठकमा प्रस्ताव गरेको संक्षिप्त राजनीतिक प्रतिवेदन केन्द्रीय समितिले अनुमोदन गरेको पोलिट ब्युरो सदस्य हरिभक्त कँडेलले बताए। यथास्थितिमा संविधान सभा निर्वाचन हुन सक्दैन भन्ने प्रश्न छ। कँडेलले नागरिकसँग भने, जबरजस्ती गरिए हामी स्वीकार्दैनौं। राष्ट्रिय स्वाधीनता मुद्दा केन्द्रमा राखेर संघर्षका कार्यक्रम गरिने कँडेलले जानकारी दिए। महाधिवेशनबाट चयन भएको 43 सदस्यीय केन्द्रीय समितिलाई विस्तार गरी वैकल्पिक सहित 151 सदस्यीय बनाइए यता मंगलबार पहिलो पटक सुरु भएको थियो भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.